आएको छौँ यहाँनिर। हेर्नुहोस् साथीहरू, yummy, too much yummy looking. त्यस्तै आयो खायो पेट फुलायो है। अब भाइ पनि हाँस्नु हुँदैछ।
सेवारो नमस्ते, welcome to my vlog. म चाहिँ आज पानीपुरी खाँदैछु साथीहरू। दमकको ठेलाको पानीपुरी लास्टै यम्मी साथीहरू।
साथीहरू, आज चाहिँ हामी यहाँ फुपू भदैनी आएको छौँ है। अर्डर चाहिँ गरेको छु, ल्याइदिनु भएको छैन। हजुर हजुर, आज जोग मिलेर आएको छौँ यहाँनिर। हेर्दै गर्नु होला। ल, हामी खासै खानु पनि आएको होइन, यहाँ खासै के गर्नु आएको होइन, दमक भिजिट गर्ने आउने काम थियो। त्यही काममा आउँदाखेरि सट्ट पसिदिउँ न त यहाँ भनेर फुपू भदैनी सँगै बसेर खुवाइ भएको छैन दमकतिर भनेर चाहिँ हामी फुपू भदैनी आएको होइन साथीहरू। अनि आज के खान्छौँ फुपू भदैनी भन्दाखेरि रायोको सुकुटी खाने?
रायोको सुकुटी कहाँ
अँ, यहीँनिर पाउँछ होइन,
खोइ
पाउँछ जस्तो लाग्छ। अनि आज फुपू भदैनी थोरै रमाइलो गरिदिउँ न भनेर, यस्तो रमाइलो चाहिँ हुँदैन हाम्रो। मेरो औँला यसरी उठेको मात्रै हो।
हो नि पाउँछ।
बनाइदिउँ न हामीलाई, कति एक प्लेट बनाइदिउँ न, कसरी प्लेट छ? हाम्रो चाहिँ सुकुटी अर्डर गरेको छौँ फुपू भदैनी भएर। अनि त्यहाँदेखि
दुईजना मात्र छौँ खाने, त्यही हो।
भदैनी फेरि कोही बियर खान्छस्?
अह।
खाँदिनस्? ल, भदैनी बियर खाँदैन भनेपछि हामी केसँग खाने?
खाने।
त्यतिकै खाने कि कोकसँग खाने?
अह, कोक खाँदिनँ बुझ्यो यस्तो भएर
अन्त नि उसले गाडीमा उसलाई पनि वाक लागिरहेको छ, मलाई पनि वाक लागिरहेको छ, त्यही भएर हामी यो खाँदैनौँ, सुकुटी मात्रै खान्छौँ।
झन्डै मरिन। अमिलो खाइन्छ त।
अमिलो खाएर पानीपुरी खाएर तन्दुरुस्त भएर आएको हामी चाहिँ दुईजना वाक वाक लगाएर गाडी।
अनि
त्यही हो, अब छिटो छिटो खाएर फेरि 4 बजे 5 बजे है घर पुग्नु पर्ने छ।
अहिले हामी 4 बजे घर पुग्नु पर्ने, ट्युसन जान्छन्।
मेरो नानीहरू ट्युसन जान्छ, सानो फुच्चे घरमा हुन्छ। अनि खासै भन्नुपर्दा चाहिँ हामी यहाँ कोरियरको सामानको लागि चाहिँ बुझ्न झरेको थियौँ। अनि त्यति बेला फुपू भदैनी यसो दुःख सुख गफ गरिदिइहालौँ न हौ, यसो ठाउँ स्याक्रीमा गएर भनेर यहाँ आएको होइन।
यहाँ आएको दुःख सुख गफ गर्यो ओऱ्यो, गाडीमै सक्यो, जे सक्यो।
गफ गऱ्यौँ दुःख सुखको, गफ हाम्रो गाडीमै सिद्धिएको, गफ हाम्रो गाडीमै सिद्धियो। अब त्यही हो, अब ब्याचलर भए चाहिँ गफ मिल्दैन थियो, उस्तै उस्तै पान्डाङ पुन्डुङको मम्स पऱ्यो, त्यही भएर गफ मिल्छ क्या दुःख सुखको।
अब यहाँ भर्खर भर्खर हुनुभयो त।
अनि यसो फुपूको आज भन्दैन त दुई शब्द।
दुई शब्द अब के भन्नु, हाम्रो फुपूले आज खिलाएको होइन, हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद।
ल ल
अब मेरो पैसा होला म खिलाउँछु होइन। अहिले भदैनी अलिक गरिब छ क्या, गरिब भएर यस्तै हो।
भदैनी गरिब छ, तर केही छैन, पैसा कमी होइन। मेरो भदैनी मनको साह्रै धनी छ, जहीँ जाउँ भने पनि नाइ भन्दैन होइन। राति दिउँसो 24 घन्टै फुपूको लागि, ए
12 बजी 1 बजी भने रातिको भने नि हिँड्छु जति बेला
फुपूको लागि जति बेला नि रेडी छ, मलाई त्यो चाहिँ खुसी लाग्छ। अरू त्यही हो, अब पैसा भन्ने कुरा भइहाल्छ, हुँदा खाने हो।
भइहाल्छ।
अब हामी हुने खाने होइन, हामी हुँदा खाने हो नि त। त्यही भएर पैसाको त टेन्सन लाग्दैन। अब जे
हुँदा खाने हो, नहुँदा नखाने हो, त्यही हो।
त्यही हो। अन्त त्यस्तै हो साथीहरू, अब दमक झऱ्यौँ, अब झरेपछि फेरि हामी चढ्छौँ एकछिन,
गाडी नै फेरि
गाडीमै चढ्छौँ। अनि च्यास्सै खाजा हानिदिउँ न भनेर मैले पनि बच्चा स्कुल लगेदेखि केही खाएको थिइनँ, उता थोरै मान्छे खाएको थिएँ खाना चाहिँ माइलीकोमा।
मैले पनि बिहानै खाएको।
मैले पनि अनि त्यही खाएको छुइनँ, अनि त्यो भोक पनि लाग्यो। अनि अब आएको बेलामा यसो खै के होटल भन्छ होइन, सुमन होटलको ठक्कै यतापट्टिको ओपोजिट होटल हो समथिङ के भन्छ, मलाई नाम चाहिँ थाहा छैन। म यहाँ कहिले पसेको थिइनँ, फर्स्ट टाइम पसेको छु होला सायद।
यहाँ म पनि फर्स्ट टाइम पसेको।
म पनि फर्स्ट टाइम पसेको छु। म जाने उता, किन भए उतापट्टि हो।
म नि यो उता र यता मात्र पसेको
अनि किन भए तलतिरकोमा पस्थेँ, अनि आज चाहिँ यहाँ पसेको छु। भदैनी उता प्याक रहेछ, अनि त्यही भएर यहाँ बस्नु न त भनेर यहाँ पनि ट्राई गरिदिउँ न कस्तो हुँदो रहेछ भनेर यहाँ पसेको छौँ। हेर्दै गर्नु होला साथीहरू कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउँछु ल खानेकुरा कस्तो हुन्छ, मिठो छ कि छैन भनेर। छैन भने म छैन भनिदिन्छु, छ भने ठोकिदिन्छु ल क्या।
छ भने अहिले आएपछि देखाउँला।
ल हेर्दै गर्नु पऱ्यो है, तर हाम्रो भिडियो चाहिँ एकदम हेर्दै गर्नु पऱ्यो, मोबाइल छोडेर टाढो जानु पाइएन नि फेरि।
फुल हेर्नु पर्यो फुल।
फेरि हाम्रो चाहिँ यहाँ आइसकेको छ है चाउमिन, फुपू भदैनी रिल्याक्स पारामा हानिन्छ साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ चाउमिन आएछ, त्यो यो चाहिँ चिकन चाउमिन हो। हामी चाहिँ अब यो खान्छौँ। अनि हाम्रो अर्को सुकुटी बन्दैछ साथीहरू, कस्तो हुन्छ तपाईँहरूलाई म सुनाउँछु, हेर्दै गर्नु होला है। त्यही हो, अब भदैनीको नि छैन घरमा हो। अनि फुपू भदैनी भन्ने जस्तो हिँड्नु पाइन्छ, उसको पनि बच्चा अलिक ठुलो भइसकेको छ नि त।
बच्चा ठुलो भएपछि अलिक हिँड्नु पाइन्छ,
अनि त्यही हो, अब मेरो त सानै छ, त्यो पनि बेला बेला छोड्दै कुद्छु।
बानी गराउनु पर्छ कहिलेकाहीँ। कहिले आफ्नो के काम परिरहेको हुन्छ।
थोरै हो त अनि।
तर जति नै काम भयो नि भदैनी चाहिँ मेरो लागि चाहिँ ओके छ, जहाँ हिँड्नु पनि ओके छ, त्यही खुसी लाग्छ। बिचमा बाधा अडचन पनि छ,
अँ छ,
बाधा अडचन पनि छ, त्यही हो।
कहिलेकाहीँ त हिँड्नै पाइँदैन, समस्या।
ल साथीहरू फर्स्ट बाइट हान्दै मिठो यम्मी रहेछ,
दामी रहेछ, अचार राम्रो रहेछ।
साह्रै मिठो। तपाईँहरू पनि आउनु होला, मैले ढाँटेको जस्तो लाग्यो भने
खाजा खान त आयौँ तर नामै थाहा छैन होटलको।
थाहा छैन नाम त। अघि पस्ने बेला हेर्नु पर्थ्यो, कुनमा बस्छु कुनमा बस्नु भयो, अनि यो अलिक खाली रहेछ यहाँ बसेको, त्यही भएर नाम त हेरेन होटलको।
खाइसकेर बाहिर हेर्नु जानुपर्छ।
होटल नठुलो खालको रहेछ नि। खाइसँगै लाग्छ नि साथीहरू, यहाँ हेर्नु होला, खाँदा खाँदा दाँतै दुख्यो।
राम्रो भयो। उस त 15 त 15 भइसक्यो,
अस्ति दिन खाउँ लागिरहेको थियो क्या सुकुटी, र आएको त्यो भएर हानिदिएको।
दाँतै यस्तो दुखिरहेको।
खा न फुपू भइन्जेल होइन,
जहिले खाँदा खाँदाखेरि चाहिँ यही चाम्रो पर्दो रहेछ,
मान्छे पनि सक्दैन चाम्रो।
चाम्रो हुन्छ।
आज पनि नभ्याउनु भयो, नानीहरूलाई पिज्जा लगिदिनु पऱ्यो भनेको।
पिज्जा
न खै कता पाउँछ हो नानीहरूलाई पिज्जा लगिदिएको कि हाम्रो सेलुवा त बिरामी थिएछ क्या, थियो चाहिँ होइन थियो, ज्वरो आएको थियो त्यसलाई, अनि लगिदिएको, खानै मन गरेन, अरू अरूले खायो, त्यसले खाएकै छैन।
जहिले खाँदा हेर्नु नि यस्तो चाम्रो पर्छ, किन भएको? मेरो भागमा पो पर्दो रहेछ।
ल खा न यो।
जहिले पर्छ त यस्तै कुरा। दाँत दुखेर मर्ने अब गाडीले गर्दा आज झन् न न न न बनाइराखेको।
हामी त छोटो बाटो पनि हिँड्नु सक्दैन नि गाडीले मातेर।
अह झन् लामो
फेरि मलाई कोही बेला त एक हप्तासम्म गाडी हिँड्दा पनि केही हुँदैन हौ।
म कहिले काहीँ त केही हुँदैन, आज चाहिँ के भयो के हो साह्रो परेको।
तर खानु पनि जुरेको थिएन,
आज बल्ल जुरेको।
आज बल्ल जुरेको, त्यो नि अमिलो खाएर दाँत यस्तो भयो,
मेरो त केही भएको छैन, टाउको चाहिँ कस्तो दुखिरहेछ,
सिरिङ सिरिङ भइरहेको। म अमिलो खानु सक्दिनँ नम्बर वानमा, त्यही भएर
यत्रो पेट भइसक्यो खाएर, स्यास्या भइसक्यो। उठ्दा कस्तो हुन्छ तर यस्तै हो नानीको आमा भएपछि।
हामीलाई बिहे गर्ने भाग्यमानी हो क्या, हामी धेरै खानु सक्दैनौँ नि त अरूले जस्तो। त्यसले गर्दा मैले धेरै खाएँ क्या,
मैले थोरै खाएँ,
चाउमिन पनि बिगारेँ यसले, मैले सिनिकै बनाएँ।
चाउमिन पनि यत्रो बिगारेँ।
अहिले पनि मैले खानु परिरहेको, फ्याल्नु भने लोभ लाग्छ, पैसा परेको होइन साथीहरू। खाँदा पनि
म त चाहिँ खाइनँ, सबै म त खाएर सकेँ।
म दाना दुनी लभर हो नि त।
म चाहिँ दादाजी लभर हो।
म चाहिँ दाना दुनी लभर। लास्ट यो छ ल भोटोहरूमा यस्तो लाग्यो, साह्रै मनपर्छ। मेरो चाहिँ खाँदाखेरि जिब्रो निकाल्ने बानी चाहिँ साथीहरू। साथीहरू हामी चाहिँ फुपू भदैनी खाइसकेर निस्किसक्यौँ। अब चाहिँ हामी सट्ट कहाँ लाग्छौँ भन्दाखेरि कहाँ लाग्छौँ, बेलडाङ्गीतिर लाग्छौँ ल।
अब बेलाइ
त्यस्तै आइयो खाइयो पेट फुलाइयो है।
लाग्यो।
अब भाइ पनि हाँस्नु हुँदैछ हामी बोलेको सुनेर। अब चाहिँ हामी सर्लक्कै घर लाग्छौँ। त अल्गो भइस् म होचो भयो, त्यही भएर मलाई त घामले ए ल।
म यसरी
अब हामी चाहिँ सर्लक्कै घर लाग्छौँ।
यत्रो पेट बनायो हिँड्यो।
ओठ पनि चिल्लो चिल्लो पारेर नघिचेको होइन भन्दा पनि घिचेको जस्तो भएर। ल मेरो भिडियो हेर्दै गर्नु ल, लाइक सेयर सब्सक्राइब पनि मेरो भिडियोलाई माया धेरै माया गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई यति नै हुन्छ। हेर्नु होला हाम्रो दमक, हामी त जाने त होइन त नानी, यता पो त।
यता उता कहाँ गयो?
यत्रो धेरै गाडीहरू छ, मलाई चाहिँ गाडी क्रस गर्नु पनि डर लाग्छ फेरि हो। ल हामी चाहिँ सिटी चढ्यौँ, अलिक छिटो हुन्छ भनेर साथी, नभए चाहिँ हामीलाई चाहिँ हिँड्नु एकदम धेरै मन परिरहेको थियो कि, त्यो पनि अब घर पुग्नुपर्ने छिटो छ भनेर चाहिँ सिटी चढ्यौँ।
नानी ट्युसन
नानी ट्युसन जान्छ, उसको एउटा छ, हेरिदिने कोही छैन। मेरो पनि चारवटा जाँदाखेरि घरमा एउटा रहन्छ। सो त्यही भएर मेरो त फेरि गोठै छ नि फेरि साथी, थाहा होला नि तपाईँहरूलाई, म सधैँ भनिराखेको हुन्छ, मेरो चाहिँ गोठै छ, त्यही भएर छिटो जानुपर्ने हुन्छ। ल आजलाई मेरो भिडियो यति नै हुन्छ। हस् त, बाई बाई। सिटीमै क्लोजिङ छ है साथीहरू।